हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. धेरै दिनपछि फेरि आज नयाँ भिडियो लिएर आएको छु। भिडियो किन आएन भनेर भन्नुहुन्छ भने चाहिँ म अहिले एकदम काममा व्यस्त भएको कारणले काममा छुट्टी नभएर चाहिँ बिजी बिजी भएर चाहिँ भिडियो बनाउन पाइरहेको छुइनँ। सो आज चाहिँ एउटा भिडियो बनाइदिउँ भनेर चाहिँ एउटा मेमोरीको लागि एउटा भिडियो बनाइदिउँ भनेर एउटा भिडियो लिएर आएको छु। भिडियो चाहिँ आज विशेष मेरो के अरे नेपालबाट पार्सल आउँदैछ। पार्सल के के आयो त, कस्तो कस्तो चिजहरू आयो त है। 15 केजी पार्सल आएको छ है। सो के के आयो त पार्सलहरू, सो म चाहिँ तपाईँलाई भिडियोमा देखाउनेछु। भिडियो अन्तिमसम्म हेरेर तपाईँले साथ दिनु होला है त। 15 केजी हो, अब 15 सामान आएको छ। के के चाहिँ आयो त तपाईँलाई म भिडियो देखाउनेछु। कृपया अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु है त। सामान चाहिँ आइसकेको छ मेरो। अब यहाँ बिल पैसा तिरेर त्यो चाहिँ म लिएर जान्छु अब घर। सामान लिनु यहाँ निङ्गाको मम्मी र निङ्गा पनि आएको छ यहाँ, मलाई हेल्प गर्न आएको अरे सामान लिने होइन निङ्गा। टेट ए छोरी निङ्गा सामान लिन यहाँ हेल्प गर्न आएको छ। सो अब घरमा लगेर के छ त यहाँ पार्सलभित्र, अब घर घर हेरिन्छ।
नगर छोरो, नगर नगर।
ल अब ल। अब सामान बोकेर बाउ अघि अघि, छोरी पछि पछि, छोरी मम्मी चाहिँ भिडियो खिच्दै पछि पछि।
निवा सक्दैनौ छोरो, कालु हिँड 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 हिँड, अहिले ल त्यसले लडाउँछ है। यहाँ हेर त निवा, हेभी छ, तिमी बोक्न सक्दैनौ।
Do we have a wig?
यो सामान धेरै भएर हामी चाहिँ टक्कै यहाँनिर यहाँ
Now we have free cardboard.
के अरे यहाँ गलेर बिसाउँदै लगिँदैछ। 15 केजी सामान आएको छ अनि कम्ती छ सामान छ त। मेरो ब्याग कामको झोला चाहिँ यो म कामबाट सिधै आएको, मेरो कामको झोला चाहिँ यो निङ्गाको मम्मीले बोकिदिइरहेको छ। निङ्गा चाहिँ यहाँ निङ्गाले बेला बेला हेल्प गर्दैछ सानो सानो बोकेर। सो हामी चाहिँ अब यहाँबाट अब जाँदैछौँ घर पुग्न अझै यहाँबाट 10 मिनट लाग्छ हौ अझै।
छैन हेल्प गरेको, हेल्प गरेको त निवाले।
फाइनली सामान चाहिँ घर आइसकेको छ होइन, सामान घर आइसकेको छ। अब के के रहेछ त म यहाँ तपाईँलाई खोलेर देखाउँछु है त। के के छ भन्दा पनि अब यहाँ के के छ भन्दै होइन, सबै कुरा थाहा छैन मलाई। यो ठुलो बक्समा के रहेछ त होइन, हेरौँ है त। लुगा चाहिँ निकाल्दा भित्र यो ढुँडी परेछ कि अब जस्तो लाग्यो मलाई है। ए ढुँडी परेछ नि त यो। ठिकै छ, यो अलि यसलाई त भइहाल्छ। यो बङ्गुर मासु, बङ्गुर मासु एक प्याकेट होइन, ए दुई प्याकेट पनि दामी छ है। दुई प्याकेट बङ्गुर मासु, 3 प्याकेट, यो चाहिँ 3 प्याकेट बङ्गुर मासु भयो। यो चाहिँ घिउ, बिचरा चाहिँ बुहारी, हाम्रो कान्छी बुहारीले चाहिँ पाहाडबाट ल्यायो घिउ, यो चाहिँ है शुद्ध घिउ भन्ने कुरा आएको छ। अनि यो चाहिँ यो सिकुटी, राँगाको प्योर सिकुटी, यो चाहिँ राँगाको चाहिँ प्योर सिकुटी भन्ने कुरा आयो यहाँनिर। अब फेरि अहिले यहाँ बनाएर अहिले यहाँ खाइहाल्नु भन्ने कुरा आएको छ यहाँनिर होइन। निका मम्मीले चाहिँ यसलाई चाहिँ अब pork चाहिँ अब अहिले निकालेर अहिले खाने भन्ने कुरा आएको छ।
Mommy, can you help?
एकैछिन पखाइ।
निका अलिक नरम निका। अब यहाँ चाहिँ यहाँ के छ त हेरौँ त यहाँ। अन्त उयो हो कि हो त यहाँ सिकुटी घिउ अङ्गुर मासु भइसक्यो होइन। अनि यहाँ के छ यहाँ हेरौँ है त ल।
डल्ले खोर्सानी चाहिँ चुहिएको हुन्छ होला है, केयरफुल है।
ओ यस, यो चाहिँ डल्ले खुर्सानी रहेछ। यो चाहिँ अब प्योर रातो डल्ले खुर्सानी निङ्गाको मम्मीको फेभरेट भएर चाहिँ बुहारीले यसको देउरानीले देउरानी दिदीलाई पठाइदिएको छ। म त खान्न पनि, म त हेर्ने डर लाग्छ।
त्यो त्यहाँ मुनि नराख्नु, चुहिन्छ होला उहीँ हो।
छैन त्यो कहाँ छ त, त्यो यहीँ छ कि हाल्छ नि। यो डल्ले खुर्सानी
होइन, त्यो त फेरि डेन्जर उयो हुन्छ क्या, त्यहाँ माथि कार्टुनमाथि हो, त्यहाँ राखिराख्नु।
यहाँ भिडियोमा
होइन, कार्टुनमाथि राखिराख्नु न हो।
ए छुर्पी कस्तो दाँत छ नि यत्रो, यो छुर्पी रहेछ हौ यहाँ चाहिँ फेरि। यो चाहिँ छुर्पी। ओ my God, यत्रो हालेछ अनि यो चाहिँ फेरि के पिठो रहेछ नि।
कोदोको पिठो मैले मागेको।
यो चाहिँ कोदो पिठो, कोदो पिठो पनि यो सेलरोटी दामी हुन्छ फेरि, सेलरोटी एकदम बनाइहाल्नुपर्छ।
सेलरोटी त मिठो हुँदैन है। उ यसले बटम लाउन जानेन के,
नसुत्यो अहिले मैले लगाइदिन्छु। ए नेपालदेखि आएको कसैले चाहिँ टक्क के के रहेछ भन्दा चाहिँ हल्का हल्का लगाएको है।
तलको प्यान्ट लाउँदै गर न छोरो। त्यही त भन्दैछु त, त्यहाँ नगर्नु है, यहाँ खुट्टाहरू डेन्जर पोल्छ नि फेरि।
के अरे दुईवटा तिन प्याकेट बङ्गुर मासु, घरको कालो बङ्गुर मासु, एकदम घरमा पालेको अर्ग्यानिक, घरको चारो खाएको, कट खाएको, कट क्या रक्सी पाले कट हुन्न, कट खाएको, कट घरमा पालेको कालो बङ्गुरको, पूर्वको कालो बङ्गुरको मासु यो चाहिँ आफ्नै घरको।
अन्त धेरै नबोल्नु अब भयो ल।
यो चाहिँ घिउ आमा नि, यो चाहिँ पहाडको फेरि शुद्ध, फेरि केही मिसावट छैन फेरि यहाँ चाहिँ फेरि भन्ने कुरा आएको छ है, शास्त्र त्यो भनेछ। यो चाहिँ फेरि सिकुटी, हाम्रो पथरीको सिकुटी चट्ट त्यहाँनिर ल्याएर मासु ल्याएर घरमा ल्याएर घरमै ल्याएर पोलेर सुकाएर सिकुटी अलिक थोरै भएछ, अर्को पालि चाहिँ अलिक धेरै पठाइदियो भन्नु पऱ्यो। ठिकै छ, यो सिकुटी हो। यो चाहिँ अब कोदोको प्योर कोदोको उयो भयो। यो चाहिँ अब डल्ले खुर्सानी, पहाडको डल्ले खुर्सानी पहाडको, अनि यो चाहिँ पहाडको छुर्पी। ल यति माया गरेर पठाइदिनु हुने मेरो बाबुआमा अनि के अरे मेरो बुहारी कान्छी, मेरो कान्छी बुहारीको मेहनत यो सबै। यो डल्ले खुर्सानी, छुर्पी, सिकुटी, मासु सब मेरो कान्छी बुहारीले घरमा चट्ट बनाएर घिउहरू सब बनाएर उसले रेडी गरेको। मेरो कान्छी बुहारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मनैबाट धेरै धन्यवाद दिन चाहन्छु। साथै आमा बाबुलाई पनि धन्यवाद दिन चाहन्छु। अब यस्तो खाइन्छ कि अब यो चाहिँ अहिले निकालेर पकाइहाल्ने कुरो भएको छ होइन, निकालेर म अहिले पकाउनु हुन्छ, अब ल यसलाई पकाउने कुरो छ। Thank you for watching this video. Okay, see you guys. आजको हाम्रो यति नै, आजको स्पेसल यही मेन, आजको स्पेसल यही है। आजको चाहिँ आज के नेपालबाट के आयो भन्ने कुरोमा चाहिँ मैले तपाईँलाई देखाएँ यो कुराहरू चाहिँ चोकी चाहिँ नलाग्नु चाहिँ लास्टमा ल ल अफर